गुरु, यहाँलाई लासो फ्याफुल्ला टासिदेले स्वागत गर्न चाहन्छु।
लासो फ्याफुल्ला टासिदेले, हजुरलाई धेरै धेरै धन्यवाद मलाई यस्तो मौका दिनुभएकोमा।
धेरै खुसी लाग्यो। अब त अहिले हामी बौद्ध मार्गीहरू नेपालदेखि संसारभरि लोछार मनाउने क्रममा छौँ। विभिन्न खालको लोछार मनाउँदै आइरहेको छ हाम्रो समुदायले। लोछारको पनि यहाँलाई एकदम ज्याबो ढन्बा मुला।
धन्यवाद हजुरलाई पनि र सम्पूर्ण महानुभावहरूलाई पनि लोछारको शुभकामना।
अहिले यो सुरुवातमा चाहिँ लोछार सम्बन्धी एक दुईटा प्रश्न यहाँलाई गर्न चाहन्छु।
हजुर।
त मेरो जिज्ञासा हजुरले पक्कै पनि समाधान गरिदिनु हुनेछ भन्ने लाग्छ। अहिले यो लोछार पर्व चाहिँ संसारभरि विभिन्न खालको, विशेष गरी तीन खालको हाम्रो समुदायहरूले मानिरहेको छ। यसको बारेमा अलि संक्षिप्तमा आम सर्वसाधारणले बुझ्ने भाषामा बताइदिनुहुन्छ कि?
हजुर, अब यो लोछार अथवा लोसार, लो भनेको त सर्वप्रथम अब सबैले अहिले सानो अब यो विज्ञलाई नभएर पनि एउटा तपाईँले सानो पत्रकार के नजानेको भर्खर मान्छेले सोध्ने लोसार भनेको चाहिँ नयाँ वर्ष रहेछ भन्ने सम्पूर्णलाई जानकारी छ। तर विशेष गरी अब हाम्रो नेपालको भेगमा मनाइने लोछार चाहिँ लोछार भनौँ अथवा तीन प्रकारको मनाइन्छ। जब नेपाल सरकारले पनि अब यो तिनटै पर्वलाई चाहिँ स्वीकारेर बिदा दिइने गरिन्छ। यसमा अब तमु लोछार अथवा अनि सोनम लोछार अनि ग्याल्बो लोछार भन्ने तिनवटा छ। तमु लोछार चाहिँ विशेष गरी अब गुरुङहरूले मनाइन्छ होइन, त्यो त अब हामीले नभन्दा पनि सबैले जान्ने कुरै हो। अनि सोनम लोछार भन्ने चाहिँ फेरि अब तामाङले तामाङहरूको भनेर भन्छ त, अथवा तामाङ मात्र नभएर अब हुनु त यल्मो भन्छ, यल्मोमा पनि अब कति त तामाङ नै हो, अब उहाँहरूले अलिकति यता नमिलेको मात्र हो। अनि यल्मोले पनि मनाइन्छ। त्यो चाहिँ अब त्यो दुइटा मात्र नभएर उता डोल्पामा मनाइन्छ, मुगुमा भेगमा मनाइन्छ। त्यो मात्र नभएर यो सोनम लोछार चाहिँ टिबेटमा पनि मनाइन्छ, त्यो मात्र नभएर चाइनामा पनि मनाइन्छ। सँगसँगै अनि अब ग्याल्बो लोछार, सोनम लोछारको सन्दर्भमा चाहिँ ग्याल्बो लोछार हेर्ने चाहिँ अलिक कमी नै मनाइन्छ नेपालमा। अब सबैले त मनाइन्छ, जस्तै अब चुम भ्यालीको लोक ठाउँहरूमा पनि यो ग्याल्बो लोछार मनाइन्छ, अनि शेर्पा जातिले पनि यो मनाइन्छ र टिबेटमा नि यो मनाइन्छ। तर हेर्ने नै हो भने ग्याल्बो लोछार भन्दा पनि सोनम लोछार मनाइनेहरू चाहिँ धेरै देखिन्छ कि। यो चाहिँ अब चाइनामा नि मनाउने भयो, भुटानमा नि मनाउने भयो, यो उता इन्डियाको अरुणाचलको पेमाकोमा पनि मनाउने भयो। यसको नि थुप्रो प्रकारको नामहरू छ। फेरि कुनैले प्यु लोछार पनि भनिन्छ यसलाई, कुनैले यसलाई सोनम लोछार पनि भन्छ, यसलाई कुनैले चिङ्गिबे लोछार पनि भन्छ, अनि कुनैले के भन्छ सिङबा लोछार पनि भन्छ। त्यो भनेको मतलब चाहिँ अब सिङबा लोछार भनेको चाहिँ अब हाम्रो किसानी लोछार भनेको हो। अब भ्यू लोछार भन्ने चाहिँ त्यो समयमा चाहिँ फेरि अलिकति भर्खर गाईबस्तुहरूले चाहिँ घाँसहरू आउने र यो बाछोहरू ब्याउने भएको कारणले त्यो यताउति साट्नेको चलनले गरेर पनि यसलाई भ्यू लोछार पनि भनिने चलन छ। अनि अब यसलाई अनि सोनम लोछार भन्ने पनि त्यही हो। अब सबैको मतलब कस्तो हो भने चाहिँ हाम्रो यसलाई नि किसानी लोछार नै भनेको अर्थ चाहिँ त्यही हो, सोनम भनेको पनि त्यही हो। अनि त्यसले गर्दाखेरि चाहिँ यो एउटा लोछार भन्छ। अर्को भनेको चाहिँ ग्याल्बो लोछार भनेको चाहिँ अब टिबेटमा पछि साक्या पहिला अब टिबेटको राजा थुप्रो आइसकेपछि नि पछि चाहिँ कस्तो भयो भन्दा चाहिँ तपाईँको आफ्नो जाति धर्मको कुनै बेला फक्रो भन्ने काग्युले गर्यो, कुनै बेला त्योभन्दा अगाडि अब गुरु रिम्पोछेदेखिको समयमा चाहिँ ठिसौँ जेचनदेखि अब फर्स्ट टिबेटको राजा न्याटी चेम्बोदेखि चाहिँ तल आउँदा चाहिँ अनि मुठी चेम्बो भन्ने गाँदा ठेरा बाजा भन्ने सबै त्यो चाहिँ निङमै मानिन्थ्यो। त्यो टाइमको निङमाको राजा भयो।
हजुर।
पछि त्यो समयमा आउँदाखेरि चाहिँ अनि साक्यहरूले चाहिँ अब टिबेटको राज्य सम्हाल्ने बेलामा चाहिँ सुरुवात भएको लोसारलाई चाहिँ ग्याल्बो लोछार भनेर भनिन्छ। अनि अब यो लोसारको सन्दर्भमा अझ गहिराइमा गयो भने तरिका अर्कै छ। अनि सोनम लोसार नै भन्यो नि ग्याल्बो लोसार भन्यो भने पहिला मनाउने चाहिँ फेरि सोनम लोसार नै हो। फेरि त्यसमा पनि त्यो पनि टिबेटमा चाहिँ कसरी भित्रियो भन्दा पनि टिबेटमा चाहिँ चाइनाबाट भित्रेको यो। चाइनाबाट कसरी भित्रियो भन्दा चाहिँ अब ठिसौँ झेचन, अब धर्मराज ठिसौँ झेचनको समयमा चाहिँ चाइनाबाट चाहिँ उहाँको एकजना अब चाइनाबाट चाहिँ रानी चाहिँ चाइनिज रानी चाहिँ भित्र्याउँदाखेरि चाहिँ उहाँले चाहिँ अब लोसार मनाउने कसरी मनाउने भन्ने विषयमा हेर्दाखेरि चाहिँ अनि जब चाहिँ यो घ्याल दावा भन्छ, घ्याल दावा भन्ने चाहिँ अब यो महिनाको नाम हुन्छ टिबेटमा नि। अब जस्तै हाम्रो वैशाख जेठ वैशाख भन्ने जस्तै अब छेडुर दावा सगा दावा भन्ने त्यो जस्तै गर्दा चाहिँ अनि 12 महिनामा चाहिँ घ्याल दावा भन्नाले त्यतिखेर मनाउनुपर्छ भन्ने त्यसको नि अब अलग्गै कुराहरू छ। तर पनि त्योभन्दा अगाडि नै फेरि के मनाइन्थ्यो भन्दा चाहिँ त्योभन्दा अगाडि चाहिँ कतिखेर चाहिँ ठाउँ ठाउँमा चाहिँ कसरी मनाइन्थ्यो भने त्योभन्दा अगाडि चाहिँ नयाँ साल मनाउँदा चाहिँ नयाँ साल मनाउँदाखेरि अब नयाँ साल आयो कि आएन भन्ने चाहिँ कसरी हुन्छ भने चाहिँ यो एउटा रुखबाट चाहिँ जब फुल फुल्यो, फुल फुलेर त्यहाँबाट त्यो पात भयो, त्यहाँबाट फल फल्यो, फल फलेर खायो, त्यो फेरि के हुन्छ त्यो फुलको चाहिँ सबै रुखको चाहिँ सबै पातहरू फलहरू फल सक्यो, पातहरू सबै झऱ्यो, फेरि पल्लो आउने बेलालाई चाहिँ नयाँ साल भनेर मनाउने चाहिँ मेन विषय चाहिँ त्यो हो। त्यसले गर्दा चाहिँ अनि त्यसलाई चाहिँ नयाँ साल भनेर मानिने फर्स्ट। योभन्दा अगाडि त अब ठाउँ ठाउँमा अलग अलग तरिकाले मनाउँथ्यो। कुनै कुनैले अब यो पहिला टिबेटको लासाको लोखा भन्ने ठाउँमा चाहिँ एउटा बुढी आमाले कसरी मनाउँथ्यो भन्दा चाहिँ आरुको फुल फुल्यो कि फुलेन भन्ने त्यो हेरेर त्यस्तो मनाउने चलनहरू थियो क्या। त्यसले गर्दा चाहिँ जब नयाँ साल भन्दा चाहिँ कस्तो हुन्छ, नयाँ साल हो कि होइन भन्नाले चाहिँ त्यो रुखबाट नयाँ पालो पलायो कि पलाएन भन्ने त्यो हिसाबले हेरेर चाहिँ लोसार मनाउने चलन थियो। अनि अहिले त्यो ठाउँ ठाउँमा फेरि तलमाथि अलग अलग त छ, तर पनि अब कुनैले अब टिबेटमै सम्झ्यो भने कुनैले कोङ्बो लोसार भन्ने अलग मनाउँछ। पहिला पहिला त अझ लोसारलाई कुन मनाउँथ्यो भने चाहिँ हजुरको यो अहिले यो सोनम लोसार भन्दा नि एक वर्ष अगाडिको लोसार मनाउने, एक महिना अगाडि। त्यसलाई चाहिँ अहिले सिक्किमतिर नि लोसुङ भन्ने मनाइन्छ। अनि फास्ट लोसार त्यसलाई मनाउँथ्यो। पछि भएर टिबेटको चाइनाको जुन लोसार चाहिँ टिबेटमा भित्रेपछि त्यहाँबाट चाहिँ यो सोनम लोसारको सुरु भयो। पछि त्यो पनि गइसकेपछि चाहिँ साक्य राजाहरू हुने टाइममा चाहिँ यो होर भन्ने चाहिँ मङ्गोलको के अरे सिपाहीहरू आएर आर्मीहरू आएर त्यहाँ लडाइँ गरेर जितेर फेरि तिनीहरूको चलिचलन मनाउँदै होर दावा भनेर आउँछ पहिला पहिलाको। अनि होर्दा ताङ्बो होर्दा निबा भन्ने चलन, त्यसले गर्दा विशेष गरी ग्याल्पो लोसार भन्ने चाहिँ त्यतिखेर मनाइने चलन चाहिँ थियो। त्यसले गर्दा यो तिनवटा चाहिँ अब यो अब विशेष गरी अब तिनवटा त नभन्दा मैले तमु लोसारको विषयमा त मलाई जानकारी भएन। अनि सोनम लोसार र ग्याल्पो लोसार चाहिँ यस्तो मनाइने चलन चाहिँ फर्स्ट सुरुवात चाहिँ त्यसरी भएको।
यो आफ्नो विशेषता र महत्त्व छ यो लोछारको। विभिन्न समयमा चाहिँ विभिन्न खालको लोछार मनाउँदै मनाउँदै नेपालको सन्दर्भमा चाहिँ अहिले सोनाम र ग्याल्बोको महत्त्वबारे तपाईँले राम्ररी बुझाउनु भयो गुरु, थुजुछे लासो। अझै पनि दुईवटा प्रश्न यो लोछारको बारेमा हजुरलाई। एउटा प्रश्न चाहिँ नेपालमा 2046 सालपछि बहुदलीय प्रजातन्त्र बहुदलीय व्यवस्था आइसकेपछि खुला रूपमा नेपालका विभिन्न जात जाति समुदाय र धर्म मान्नेहरूले चाहिँ आफ्नो भाषा धर्म संस्कार संस्कृतिको बारेमा बोल्ने लेख्ने संरक्षण सम्वर्धन गर्ने अधिकार प्राप्त गरे। त्यसकै क्रममा चाहिँ हामी तामाङ लगायत आदिवासी जनजातिहरू गुरुङ राई लिम्बू मगर तामाङ सबैजनाले चाहिँ आफ्नो धर्म संस्कार संस्कृति उत्सवको रूपमा मनाइरहेको छ, संरक्षण गरिरहेको छ। अब हामी तामाङहरूमा पनि जसरी यो 46 साल पछाडि लोछारलाई एउटा विशेष दिनको रूपमा मनाउने, एक दिन सरकारसँग बिदा माग्ने जुन प्रचलन सुरु भयो, तर हामी बिच एउटा समूह तपाईँहरू जस्तै बौद्ध धर्म गुरुहरू के भन्नुहुन्छ, हामी तामाङले मनाउनु पर्ने लो भनेको सोनाम लोछार हो, हामी किसानहरूको अथवा विविध यो कारणले चाहिँ हामी यो मनाउनु पर्छ भन्ने आवाज उठ्यो। अर्कोतिर फेरि अब बौद्ध धर्मगुरु यसमा खोज अध्ययन अनुसन्धान गर्ने लोछारलाई एकदम राम्रोसँग अध्ययन गर्नेहरू भन्नुहुन्छ, हामीले मनाउनु पर्ने त ग्याल्बो लोछार हो। अनि बौद्ध धर्मगुरु समुदायका लिडरहरू र हाम्रो संस्थाको घेदुङ जस्तै विभिन्न खालका संस्थाहरूबीच आपसी मतभेद, यो मान्नुहुन्छ यो मान्नु हुँदैन भन्ने क्रम अहिलेसम्म जारी छ। लगभग 30 वर्ष भइसक्यो यो हामीले उत्सवको रूपमा, जातीय पहिचानको रूपमा, आफ्नो शक्ति प्रदर्शनको रूपमा जुन प्रकारले मनाएको छ। सेकेन्ड फेजमा चाहिँ अझै दुईवटा क्वेसन तपाईँलाई भनौँला कसरी मनाउनु पर्छ भन्ने कुरा त यो के होला गुरु? यसलाई अलिकति तपाईँ अब लामो समयदेखि बौद्ध दर्शन सम्बन्धी अध्ययन गर्नुभएर, अनुसन्धान गरेर, ठुला ठुला गुरुहरूसँग तपाईँको चाहिँ अब प्रवचनदेखि लिएर बहस पैरवी गर्दै तपाईँ यसरी अगाडि बढिराख्नु भएको हिसाबले चाहिँ के हो स्पष्ट बनाउन यो कुरालाई आज अलिकति मैले लामो सोधेको क्वेसन चाहिँ भूमिका बाँधेर सरी त्यसको लागि।
ठिक छ। यो मलाई चाहिँ यसमा धेरै हाँसो पनि उठ्छ क्या तपाईँको।
हजुर।
अब नेपालमा नमात्र समग्र अब हामी तामाङ जातिहरूलाई भनौँ न, चाहे नेपाल चाहे इन्डिया जहाँसुकै होस्, चाहे जुनै ठाउँमा बस्ने, चाहे भुटानमा बस्ने तामाङ किन नहोस्, अहिले विशेष चाडपर्वको लडाइँ भनेको सोनम लोसार र ग्याल्बो लोसार।
हजुर।
एक पार्टीले ग्याल्बो लोसार भनेर मनाइन्छ, एक पार्टीले सोनम लोसार भनेर। अब सोनम लोसार मनाउनेले ए ग्याल्बो लोसार होइन यो त टिबेटनको, यो शेर्पाको भन्ने चलन छ फेरि।
हो।
अनि सोनम लोसार ग्याल्बो लोसार मनाउनेले ए होइन असली लो त ग्याल्बो लोसारबाट सार्छ भनेर सोनम लोसारबाट होइन, पात्रो अनुसार त्यो जान्छ भनेर।
फेरिन्छ।
अब यो विषयमा चाहिँ विवाद गर्ने सोच मान्छेहरू चाहिँ अचम्म प्रकार, मलाई पनि त्यो अचम्मै लाग्छ। किन अचम्म लाग्छ भने चाहिँ अब हुनु त अब तामाङले 46 सालबाट मनायो भन्ने कुरामा जाउँ पहिला है।
हजुर।
46 सालबाट गयो मनायो भन्दा चाहिँ खुल्ला रूपमा मात्र नभएर अब आफ्नो अधिकारको रूपमा,
खुला रूपमा, अधिकार एकदम राम्रो शब्द,
अधिकार आफ्नो जातीय मौलिक आफ्नो अधिकारको रूपमा चाहिँ उहाँले अब प्रदर्शन गरेर लोसार चाडपर्व मनाएर प्रदर्शन गरेर भनौँ न यो। त्योभन्दा अगाडि त लुकेर गर्थ्यो है।
हजुर हो।
अनि के भयो भन्दा चाहिँ अब लामो जेनेरेसन 7, 8, 9, 10 जस्तो जेनेरेसन चाहिँ यो ग्याप भयो कि हाम्रो। कसरी ग्याप भयो? अब मैले योभन्दा पहिला पनि नभनेको भनेको काठमाडौँ भ्यालीमै सम्झिन्छ भने अब हिस्ट्रीमै जाने हो भने भालबोछाम भन्छ। भालबोछाम भन्ने चाहिँ टिबेट र अनि नेपालको सिमाना भनेको। टिबेट र नेपालको सिमाना चाहिँ पहिलाको कति शास्त्रमा चाहिँ के भने गुरु रिम्पोछे चाहिँ कहाँ याङला सिमामा त्यस्तो गर्दा भालबोछाम भन्ने चाहिँ जस्तो अब यो पालुङ भनौँ, यो पालुङको साइड भनौँ, नुवाकोटको साइड भनौँ, त्यो चाहिँ टिबेट र नेपालको बोर्डर त्यो ठाउँमा मानिन्थ्यो पहिला।
रसुवा, धादिङ,
रसुवा त्यो ठाउँमा। त्यहाँबाट चाहिँ त्यो समयमा चाहिँ तामाङहरूले लोसार मनाउँथ्यो कि मनाउँदैन भन्दा मनाइन्थ्यो। तल तल आउने भने जब तामाङहरूले राज्य अब पृथ्वीनारायण शाहको पछि अब नेपाल तामाङहरूले राज्य हार्यो, उनीहरूले राज गर्यो, उनीहरूले शासन चलाएपछि चाहिँ तामाङको लोसार मनाउनु भएन। नभने उनीहरूले रोका गर्यो। रोका गर्दा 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 चाहिँ लामो 10 पिँढी 15 पिँढी त्यस्तो बितिसकेपछि पछि चाहिँ के हो, तामाङले चाहिँ दसैँ मनाउने, तिहार मनाउने, तिज मनाउने त्यो अवस्थामा पुगिसक्यो। अब त्यत्रो जेनेरेसन ग्याप भइसकेपछि बिर्सि पनि सक्यो। बिर्सिसकेपछि अनि योभन्दा अगाडि काठमाडौँमा तामाङहरूले लोसार मनाउने हाम्रो पनि भर्खर भर्खर पहिलो पहिलोचोटि मनाएको भन्नु थाल्यो क्या। मैले त्यतिखेर भने पहिलोचोटि तपाईँले चाहिँ लाइफमा पहिलोचोटि होला तपाईँ हामीले चाहिँ, तर तामाङले पहिलोचोटि मनाएको चाहिँ होइन है भनेर मैले त्यतिखेर पनि भनेको थियो। तामाङले पहिलोचोटि मनाएको भने हाम्रो पुर्खौली चाड भन्नै हुँदैन है। अनि तामाङले पहिलोचोटि हामीले अहिलेको जेनेरेसन र हामीले चाहिँ यो पहिलोचोटि मनाएको भन्नु मिल्छ, तर तामाङले पहिलो यही भेगमा यही ठाउँमा पृथ्वीनारायण शाह आउनुभन्दा अगाडि चाहिँ तामाङले लोसार भव्य रूपमा मनाइन्थ्यो है।
राम्रो
त्यो चाहिँ आफ्नो अधिकारको साथमा आफ्नो चाडपर्वको हिसाबमा मनाइन्थ्यो। तर पछि जब उहाँले शासन गर्यो, शासन गरेपछि चाहिँ आफ्नो हाम्रो अब अक्षर लिपि खोज्यो, धर्मलाई दमन भयो, हाम्रो जातीय दमन भयो। त्यसपछि त अब आफ्नो सरकारको जे नियम शासनको जुन शासन चलाउनेको जे नियम छ उसको नियममा अब हिँड्नु पऱ्यो। त्यो अवस्थामा हामीले खुल्ला रूपमा मनाउनु पाएन र सँगसँगै अब दसैँ नमनाए पनि फेरि सजाय पाउने भयो।
यो त हाम्रो एरियामा पनि भुक्तभोगी छ।
त्यसले गर्दाखेरि चाहिँ एउटा त्यो भयो। अनि अब शासन उनीहरूको शासन नमान्ने भएपछि त्यस्तो भएपछि अब हामीले यो पहिलोचोटि त मनाएको होइन, मनाएको त योभन्दा अगाडि भन्छ, हामीले चाहिँ पहिलोचोटि मनाएको कारणले अब त्यो लोसर भन्ने नै हामीले बुझेन त्यतिखेर। अब लोसर भनिसकेपछि अनि अब सबैले बुझ्ने चाहिँ अब लोसर, अब यसमा फेरि अब तामाङले कसरी मनाउने भन्ने विषयमा आयो। अब अनि अब यो सोनम लोसर र ग्याल्बो लोसर भन्ने बिचमा आइसक्यो।
मैले त्यो सोध्नेवाला थिएँ हजुरलाई,
सोनम लोसर र ग्याल्बो लोसर, फेरि अब तामाङले लोसर योभन्दा अगाडि चाहिँ कति अब लोसर छोडेर छोड्दै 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 छोडेर कहाँ आयो भने चाहिँ सबै तामाङले माथि माथिको लेकको तामाङले चाहिँ अब दसैँ भन्ने थाहा पनि नहुने, दसैँ मनाउनु नमनाउने, तल तल जुन अब यो मधेसमा बस्ने, मध्यवर्गमा बस्ने, काठमाडौँ त्यहाँ नुवाकोट धादिङको तल तल बस्ने यिनीहरू चाहिँ सबैले चाहिँ दसैँ मनाउनु थाल्यो। दसैँ नै हाम्रो महान चाड, नेपालको अब महान चाड भनेर मनाउँदा राज्यले सिकायो त्यो, त्यही गर्यो, पढ्यो, त्यही जान्यो, त्यही बुझ्यो। अब उसले त्यो प्र्याक्टिस त्यही सम्झ्यो उसले।
त्यही प्र्याक्टिस भयो,
त्यो सम्झेपछि उसको अर्को सम्झिने दिमागै छैन। नभएपछि अब अन्तमा आएर अब 46 सालबाट फेरि लोसर मनाउने भन्यो। लोसर मनाउने पनि मलाई चाहिँ मेरै आफ्नो अब सोचले चाहिँ मैले के देख्छ भन्दा चाहिँ अब अहिले तामाङको त उता छोडिदिनुहोस्, बिचमा लोसर मनाउनेलाई विभाजन गर्दै क्या, गुरुङको लोसर, तामाङको लोसर, शेर्पाको लोसर भन्ने विभाजन छुट्टै थियो। खास त लोसर त अब टिबेटमा एउटै व्यक्तिले सोनम लोसर पनि मनाउँछ, ग्याल्बो लोसर पनि मनाउँछ, उसले चल्छ।
कुनै जातको पनि
एउटै घरमा एउटा गाउँले दुइटै लोसर मनाउन चल्छ। तर हामीलाई चाहिँ विभाजन गर्दै, विभाजन गर्नुको चाहिँ कारण मेन के हो भन्दा चाहिँ कमजोरी बनाउनुको मेन उद्देश्य त्यो हो। के भन्छ राज्यको नीति नै अब उसलाई चाहिँ दुई तिन पार्टी बनाइदिएपछि उनीहरूभित्रै विभाजन गरेर त्यसको पावरलेस भयो, कमजोरी भयो, एकमुष्ट भयो भने दसैँलाई च्यालेन्ज आइहाल्यो नि।
राज्यको नीति नै फुट र शासन गर। खास त लोछार त जसले मनाउँदैन, जसले
जसले म तपाईँले भन्यो नि अब यो मैले सोनम लोसर ग्याल्बो लोसर कुनै मनाउनु केही फरक पर्दैन। त्यो माथि पनि के भयो भने चाहिँ अब तामाङलाई चाहिँ अब ट्याग लगाएको यो चाहिँ तिम्रो चाहिँ सोनम लोसर चाहिँ तिम्रो हो है भनेको जस्तो है।
कहाँबाट हुन्छ त्यस्तो
त्यहाँदेखि अब यसमा विशेष भूमिका खेल्ने चाहिँ अब तामाङ घेदुनले भनौँ, अब तामाङ घेदुन र इन्डियाको अखिल भारतीय तामाङ सङ्घ दुइटा छ, दुइटाले सोनम लोसर हाम्रो भनेर फुकेर अब तामाङहरूलाई भनेपछि यत्रो 30 वर्षमा चाहिँ कति हेर्नु मैले देख्छ 30 भन्दा 2046 सालको उता चाहिँ तामाङले फर्स्ट तामाङहरूले लोसर मनाउँदै टुँडिखेलमा मनायो।
सङ्घले। हो
कसरी मनायो भन्दा चाहिँ बाइक ऱ्याली, त्यतिखेर 20-25 बाइक र एउटा ब्यानर लिएर ऱ्याली गरेर,
स्टिल अहिले पनि त्यही नै छ।
त्यतिखेर त नाचगान पनि छैन, त्यतिखेर त बाइक ऱ्यालीमा एक राउन्ड त्यसरी मनायो।
ए
अब त्यस्तो गर्दा गर्दा अहिले यति वर्षकोमा चाहिँ के भयो, कस्तो अवस्था आयो भन्दा चाहिँ तामाङहरू आउने अब 30 वर्ष भनेर भर्खर जन्मिएको बच्चा नि नानीको बाउ भइसक्यो यतिखेर त, उसको छोरा भइसक्यो अब त।
हो
उसले देख्दा अब अहिलेको अब आउने त आउँदैछ, तर यिनीहरू सबैको दिमाग कन्सेप्टमा चाहिँ के आयो भन्दा चाहिँ सोनम लोसर भन्ने त हाम्रो हो, हामीले मनाउनु पर्छ भन्ने। कारण के भन्दा चाहिँ हाम्रो तामाङको सङ्घ संस्थाहरूले चाहिँ त्यसलाई विशेषता दियो, तर चाहिँ हाम्रो रहेछ भन्ने उसले अब उसले बुझेको छ लोसर कसरी आयो, कहाँ गयो, के गयो, त्यो केही मतलब छैन, तर सोनम लोसर चाहिँ हाम्रो रहेछ भन्ने खालको उनीहरूको सोच आयो। फेरि अर्को कुरा के आयो भन्दा चाहिँ अलिकति फेरि पढेको गुम्बामा गएर पढेको अलिकतिले चाहिँ अब होइन लोबर यस्तो गर्दा हामीले ग्याल्बो लोसर मान्नुपर्छ, सोनम लोसर मान्नु हुँदैन भने फेरि एकपार्टी त्यसबाट उत्पत्ति भयो। मलाई यो किन उत्पत्ति भयो होला त, त्यो पनि विभाजन गर्नुको लागि होला कि जस्तो समय यो अब सत्य त होइन, तर मेरो मनमा चाहिँ त्यस्तो सोचहरू आइरहँदो रहेछ क्या। त्यसले गर्दाखेरि चाहिँ मलाई के लाग्छ, यो चाहिँ विवाद गर्नुपर्ने कुरा नै होइन। आखिर तिमी सोनम लोसर मनाउँछ मनाउ न, आफ्नो खुसी हो नि,
आफूलाई जो इच्छा लाग्छ।
ग्याल्बो लोसर मनाउँछ मनाउ न, खुसी हो नि, तर अरूले पनि सँगै डोराएर ग्याल्बो लोसरै मान्नुपर्छ, सोनम लोसर नै मान्नुपर्छ भने तान्ने चाहिँ अलिक ठिक लागेन मलाई चाहिँ। तर अहिले अब विशेष गरी अब तामाङको जति पनि सङ्घ संस्थाहरू छ त्यो सबैले चाहिँ अब सोनाम लोछारलाई विशेषता दिइसकेपछि चाहिँ अब तामाङहरू सबैले के बुझ्यो भने चाहिँ सोनाम लोछार हाम्रो रहेछ, हामीले मान्नुपर्ने रहेछ।
हो,
30 वर्षको अन्तरमा यति यति खालको चाहिँ अब भन्नु सोच आयो,
सोच र जागरण चेतना आएको देखिन्छ, सकारात्मक।
जागरण त्यो आयो भनौँ न। भने योभन्दा अगाडि 10-15 पिँढी चाहिँ 10-15 पुस्ता चाहिँ हाम्रो मनाउनु नपाउनु रोक्दा चाहिँ कस्तो चाहिँ हुँदो रहेछ भने 30 वर्षमा हामीले देख्दा यति भयो भने 10-15 पुस्ता भने त अब कहाँ हो नि, त्यतिभित्र चाहिँ हामीले मनाउनु नपाएको भन्दा त अनि अचम्म नि यो कुराहरू त।
कहाँ कहाँ यसरी बुझौँ गुरु। अब यो लोछारको बारेमा कसले मनाउने, कहिले मनाउने भनेर विवाद नगरौँ। यसको महत्त्व, यो कसरी मनाइनुपर्छ भन्ने बारेमा अध्ययन गरेर यसको विधि प्रक्रिया मानेर सबैले आफ्नो आफ्नो क्षेत्रबाट मनाउँदा केही फरक पर्दैन। यो लोछार भने ग्याल्बो लोछार भनेको शेर्पाको पनि होइन, सोनाम लोछार भनेको तामाङ लगाई योल्मोको मात्रै होइन, जो आस्थावान हुनुहुन्छ उहाँहरू सबैले मान्दा हुन्छ भनेर बुझ्नु पर्यो, विधि प्रक्रिया पुरा गरेर।
हजुर, यो लोछार भन्ने चाहिँ हामी सम्पूर्ण हिमाली भेगमा उनीहरूको क्या सोनाम लोछार पनि हो, ग्याल्बो लोछार पनि हो।
हो
सम्पूर्ण हिमाली भेगमा हुनेहरू चाहिँ सबैको लागि एकमुष्ट लोछार हो यो। सोनाम लोछार नै हो, ग्याल्बो लोछार नै हो। यो कसैले ट्याग लगाएर लाग्ने ठाउँ कुरै होइन। तपाईँ उत्पत्ति सोनाम लोछारको कुरा चाहिँ उत्पत्ति चाहिँ चाइनाबाट चाहिँ सुरुवात भएर आयो भने अब नेपालको तामाङको सोनाम लोछार हो भने कसरी भन्नु मिल्छ यसलाई?
हो, मिल्दै मिल्दैन,
मिल्दै मिल्दैन नि। हाम्रो पुर्खा त चाइना होइन,
होइन होइन होइन।
त्यसले त्यो पनि बुझ्नु पऱ्यो। अनि त्यसले गर्दा अब यो ग्याल्बो लोछार सम्झिने मङ्गोलबाट आएको छ, भित्रेको छ नि। अनि यसलाई कसरी चाहिँ हाम्रो भन्नु अनि कसरी शेर्पा भन्थ्यो त?
कसरी शेर्पाको भनौँ?
सम्पूर्ण हाम्रो शेर्पाको नि होइन, तामाङको नि होइन, यल्मोको नि होइन, तपाईँको मुगुको नि होइन, डोल्पाको नि, टिबेटनको नि होइन, सम्पूर्ण एक मुष्टमा आउँछ यो सबै। कुन मनाउनेको आफूसँग मैले अघि भने नि तपाईँलाई, सोनाम लोछार मनाउने व्यक्तिले ग्याल्बो लोछार पनि मनाइराखेको हुन्छ, उसमा विवाद छैन। हामीमा विवाद कसरी आयो भने त्यो विवाद नआउने कुरालाई विवाद बनाएर गयो। अब हामीले एकमुष्ट यही मनाउनुपर्छ, तामाङ जातिले ग्याल्बो लोछारै मनाउनुपर्छ भने एउटाले सोनाम लोछार, त्यो हुनु नै के हो भने विभाजन हो, त्यो हुनु नै पार्टीको हुनु। पार्टीगत हुने बित्तिकै विभाजन भयो, विभाजन हुने बित्तिकै उनीहरूमा छुट्टियो, छुट्टिएपछि त्यसमा मनमुटाव आयो, एउटाले एउटा विरोध जनायो। अब त्यो नहुनुपर्ने कुरा चाहिँ त्यो चाहिँ सृजना भयो, त्यो नै उत्पत्ति, त्यो नै गलत क्या मेरो सोचाइमा चाहिँ त्यो।
यहाँहरू जस्तो बौद्ध दर्शन सम्बन्धी, बुद्धको उपदेश सम्बन्धी यसरी सकारात्मक कुराहरूलाई चाहिँ जनमानसमा फैलाउनु नै एकदमै राम्रो कुरा हो। यहाँले जुन विचार प्रष्टसँग राख्नुभयो, यो सोनाम ग्याल्बो भनेर विवाद गर्नु नै यो बेतुकको कुरा हो।
हजुर
आफ्नो आस्था विश्वासमा जसले जे मान्दा नै हुन्छ। अब यसलाई चाहिँ तपाईँ हामी जतिको अलिकति भए पनि बुझेको हामी तामाङ समुदायको व्यक्तित्वहरूले चाहिँ यसरी भनिएको खण्डमा चाहिँ बिस्तारै हाम्रो समुदायमा, गाउँ बस्तीमा, देश विदेशमा दुःख कष्ट गरेर सङ्घर्ष गरिरहेका हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूलाई पक्कै पनि सचेतना, जागरण र उहाँहरूलाई सोच आउनेछ भन्ने हामी विश्वास गर्छौँ।
हजुर
अब यो कुरालाई यहीँ नै अब रोकेर अर्को प्रश्न, अस्ति हजुरको प्रवचन पनि मैले सुन्ने मौका पाएँ र म तपाईँको त्यो कुराबाट, तपाईँको त्यो विचारबाट निकै प्रभावित भएँ।
हजुर हजुर
अब हामी बौद्ध मार्गीहरूले लोछारलाई एउटा भाषिक रूपमा, हाम्रो सांस्कृतिक रूपमा, हाम्रो मौलिक सांस्कृतिक रूपमा चाहिँ जुन हिसाबले मनाइरहेछौँ, सकारात्मक चेतना आइरहेछ, त्यो असाध्यै राम्रो हो। यसलाई खालि सांस्कृतिक पर्व, कल्चरल प्रोग्रामको रूपमा हामीले मनाइयो भने फेरि भोलि हाम्रो पुस्तालाई चाहिँ धेरै गाह्रो हुन्छ है। तपाईँहरूले बुझ्नुहोस्, विधि प्रक्रिया सबै पुरा गरेर हामीले चाहिँ यसरी मनाइनुपर्छ भनेर हजुरले भन्नुभएको थियो।
हजुर।
खास यो सोनाम लोछार मात्रै नभए लोछारलाई हामीले कसरी मनाइनुपर्छ?
अब एउटा लोछार भन्ने बित्तिकै तपाईँलाई अघि मैले भने जस्तै नयाँ साल, नयाँ साल चाहिँ पहिला सुरु अब हामीले केलाई सोचौँ भन्दाखेरि चाहिँ अब 28 नक्षत्र हुन्छ। हामी घिकर घिन्सागे भन्छ लामा भाषाबाट, घिकर घिन्सागे भने चाहिँ 28वटा नक्षत्र चाहिँ अब हाम्रो यो दिन झन् आज दिनमा नि अब अब आजको दिनलाई नै अब घिकार ताकार त्यस्तो भन्ने गन्ने हुन्छ, त्यो अलग्गै ज्योतिष विद्याको कुरा हो। तर पनि त्यो गन्दै गएर चाहिँ अनि एक दिन पुग्दा चाहिँ अब 28 नक्षत्र लाग्छ। 28 नक्षत्र लागेपछि त्यो दिनमा एक महिना हुन्छ। त्यो महिनाको नि फेरि त्यो गर्दा नि महिना पनि गर्दै आउँदा 12 महिना हुँदा चाहिँ अब प्राकृतिकले नै हामीलाई के बताउँछ भन्दा चाहिँ नयाँ वर्ष भनेर बताउँछ। अहिले मैले तपाईँलाई भने नि जस्तै नयाँ वर्ष लाग्ने बित्तिकै रुखमा पल्लो आउने, जमिनमा अब यो घामले पनि यो घुमेर एक वर्षमा भन्छ नि हामीले, घाम घुम्दा घुम्दा एक वर्षमा ठिक्क चाहिँ त्यो पृथ्वी र घाम घुम्यो भन्छ नि हामीले, त्यही कुरा आउँछ।
हजुर।
त्यो टक्क एक वर्षमा चाहिँ त्यसले 365 दिनमा टक्क घुमेर सबै तल त्यो यस्तो घुमेर टक्क घुमेर त्यो 365 ठिकमा त्यहाँ आउँछ भने जस्तै। अनि त्यो के अरे हाम्रो यार ङिदोक घुन ङिदोक भन्ने हुन्छ। त्यो जस्तै अब हामीले भन्यो यार ङिदोक घुन ङिदोक भन्ने चाहिँ त्यो दिनदेखि घुन ङिदोकदेखि चाहिँ के हुन्छ भने चाहिँ हाम्रो दिन लामो हुने समय आउँछ नि, त्यो दिनदेखि ठिक्क दिन लामो हुने यार ङिदोक भने त्यो दिनदेखि चाहिँ अनि रात चाहिँ लामो भएर दिन चाहिँ छोटो हुने समय आउँछ क्या। त्यस्तो चाहिँ ठिक्क 6 महिनामा एकचोटि हुन्छ होइन। त्यो भएर अनि ठ्याक्क अनि नयाँ वर्ष आउने त्यो एक वर्ष एक यो पृथ्वीले सूर्यलाई टक्क घुमेर टक्क एक वर्ष पुग्ने टाइममा चाहिँ अनि टक्क अघि भने जस्तै रुखकोबाट पल्लो आउने त्यो आउँदाखेरि चाहिँ नयाँ साल लाग्यो भने चाहिँ अब त्यहाँबाट के हुन्छ त्यतिखेरसम्म ठिक्क चाहिँ तपाईँको अनि हाम्रो यो नक्षत्रहरू सबै लागेर महिना सबै लागेर जुन हाम्रो यो वर्ग हुन्छ नि वर्ग, त्यो पनि टक्क साट्ने समय आउँछ। साट्ने समय आउँदा चाहिँ अब हामीले त्यतिखेर के हुन्छ, अब हाम्रो कति जन्मेर आउँदाखेरि कुनै मान्छेको अब एउटा वर्ग, अब हामीले लामा भाषाबाट गर्दा मेवा, अब कोर्मे भाप्मे भन्ने हुन्छ है। त्यो भने त्यो टक्क आउँदा चाहिँ अब उसले के लो लिएको छ, के खाम लिएर आएको छ, जन्मिँदा कुन लो हो, कुन खाम हो, कुन मेवा हो, के मे हो भन्ने त्यो जन्मिँदाखेरि त्यो आउँदाखेरि अब यो साल आउँदा चाहिँ अब जस्तै अब यो तालो आउँदा चाहिँ तालो खाम के हो, मेवा के छ, त्यो ठक्क आउँदा यो दुइटा ठक्क जुत्दा चाहिँ अनि उसको के आउँछ भन्दा चाहिँ योसँग यो दुइटा अब जुधाउँदा चाहिँ यो उसलाई फलिफाप हुने कि नहुने, उसलाई दशग्रह आउने नहुने, उसलाई उसको भाग्य कस्तो हुने, आयुमा बाधा हुने नहुने, त्यो पनि आउँछ त्यो सँगसँगै।
हजुर।
त्यस्तो हुने कारणले चाहिँ अनि यो नयाँ सालमा चाहिँ के हुन्छ भन्दा चाहिँ अब नयाँ साल आउने भयो, नयाँ साल आएपछि नयाँ साल लाग्नु लाग्दा चाहिँ हामीले पहिलो सुरु के गर्ने भन्दा चाहिँ पहिला सुरु चाहिँ नयाँ साललाई स्वागत गर्नुपर्ने हुन्छ। अब त्यो विभिन्न अब मैले घुकुटो खाने, अब आफ्नो दशग्रह मन्स्याउने भन्ने कुरा त छँदैछ, मान्यता त्यो त त्यो छँदैछ।
मान्यजन व्रत आशीर्वाद लिने।
तर नयाँ साल आउनु लागेपछि चाहिँ नयाँ साल अब आउने भने चाहिँ त्यो टाइममा चाहिँ अब गुम्बा गुम्बाले पनि अनि सोहोर भन्छ, घुतोर भन्छ त्यसलाई, घुतोर भने चाहिँ अनि त्यो ठुल्ठुलो पूजा गरेर अनि त्यो अब नयाँ आउने वर्षमा चाहिँ कुनै पनि अब गुम्बामा केही माने दशग्रहहरू केही समस्या नआओस् भनेर मन्स्याउने दशग्रह मन्स्याउने हुन्छ। त्यो जस्तै अब व्यक्तिको आफ्नो घरमा पनि मन्स्याउने हुन्छ। त्यो मन्स्याइसकेपछि चाहिँ अनि नयाँ लोसार आउने दिनमा चाहिँ अनि हामीले अब जस्तै अब लोसारको परिप्रकार हुन्छ नि, जस्तै अब खप्से सप्से त्योदेखि अब जमरा समरा सबै राख्ने हुन्छ। जमरालाई फेरि अस्ति कुनै मान्छेले जमरा राख्छ भन्दा फेरि दसैँ जस्तै रहेछ त, जमरा राख्ने रहेछ भने त्यो सोध। जमरा भने चाहिँ यो हो कि अब हामीले झ्याङफुई भन्छ, झ्याङफुई भन्ने चाहिँ एउटा हरियो चढाउने, अथवा त्यो मात्रै नभएर नयाँ सालमा चाहिँ नयाँ अन्न, नयाँ लुगा, नयाँ लुगा, नयाँ अन्न त्यस्तो भनेर हाम्रो त्यो मान्यता छ क्या। त्यो तरिकाले अनि चढाएर त्योदेखि अनि त्यो दिनमा चाहिँ विशेष गरी हामीले अब दशग्रह मन्सिसकेपछि लोसार चाहिँ नयाँ साललाई स्वागत गर्ने हिसाबमा मनाइन्छ क्या। त्यो स्वागत गर्ने समयमा चाहिँ अनि आफ्नो अनुसार परिप्रकार व्यञ्जनहरू के के बनाएर खाने सिस्टमहरू पनि छ, नियमहरू पनि छ। अब यही बनाउनुपर्छ भने अब कुनैले अब छ्याङ्कु खान्छ, कुनैले के खान्छ, त्यसमा यही खानुपर्छ भन्ने छैन। तर पनि अब लोसार भन्ने चाहिँ विशेष गरी चाहिँ पुरानो नयाँ वर्ष गएर त्यसमा हाम्रो विधि अनुसार चाहिँ त्यसलाई पहिला सुरु अब सोहोर भन्ने चाहिँ पूजासुजा गरेर अब त्यो ठुल्ठुलो गुम्बामा कुनैको फुर्बा गर्छ, कुनैको घुटा गर्छ, कुनैको सिङदोङ गर्छ, त्यो गरेर चाहिँ अनि उसलाई आफूलाई दशा आउनेहरू चाहिँ हटाएर त्यो दिनको दिनमा चाहिँ थुक्पा खाने चलन छ। 9 थरीको घुथुक भन्ने चाहिँ 9 थरीको सामग्री हालेर पकाएको थुक्पालाई चाहिँ घुथुक भनिन्छ। खु भन्ने चाहिँ 9 भयो, थुक भन्ने चाहिँ थुक्पा भनेको। त्यो खाएर त्यो अब त्यो एउटा चाहिँ अब गुम्बाको चलन हो।
कुनै कुनै अब भनौँ न मान्छे गाउँ हिमालको भेगतिर मान्छेहरूले चाहिँ कोहीले कस्तो खान्छ भने त्यो अब लामा सामा छैन, पूजासुजा गर्दैछ भने खोतुक चाहिँ यस्तो गरेर थोपा खायो, थोपा खाएर दिनभरि त्यो घरहरू सफा गरेको धुलोहरूदेखि लिएर त्यहाँबाट थोपा खाएर बसेको अलिक बाँकीहरू चाहिँ सबै एउटा पात जस्तोमा हालेर पुरानो भाँडा जस्तोमा हालेर चाहिँ मन्छ्याउने चलन पनि छ मेरो। त्यो एउटा गाउँको चलन भनौँ न अब।
आफ्नो ठाउँ विशेषता अनुसार।
अनि अर्को चाहिँ अब औँसीको दिनमा चाहिँ अनि मजाले पहिला त्यो गुरु गुम्बा हो भने चाहिँ अब त्यो अब गुम्बा भन्यो भने अब भए नभए नि लुई जस्तो अब एउटा मनुष्यको रूप जस्तो बनाएर त्यसलाई चाहिँ के के विधि अनुसार चाहिँ त्यसलाई पनि मन्स्याइन्छ। त्यो मन्स्याइसकेपछि बेलुका नै अब त्यो घरकोमा आफ्नो खाप्से जमरा के के छ छेउछाउमा सबै मिलाएर राखिसकेपछि चाहिँ अनि भोलिपल्ट बिहान उठेर चाहिँ अनि सबैजना मिलेर पूजा गरेर चाहिँ नयाँ साललाई स्वागत गर्ने चलन छ क्या। त्यसरी चाहिँ अनि घरको परिवारमा अब पहिलो दिन हो भने चाहिँ अब गुम्बामा ठुलो रिम्पोछेहरू लामाहरू, अब लामा नामै लामा लोसर त्यो दिनमा लामा लोसर भने गुरुको अब गुरु लोसर, त्यो दिनमा फर्स्टमै दर्शन गर्ने गुरुलाई दर्शन गर्ने हो। आफ्नो ठाउँमा को को ठुलो गुरुहरू हुनुहुन्छ, आफूलाई ज्ञान दिने ठुलो रिम्पोछे, ठुलो लामा, ठुलो खेम्बो को उहाँलाई दर्शन गर्ने हो। अनि त्यो सेकेन्ड दिनमा चाहिँ दोस्रो दिनमा चाहिँ ग्याल्बो लोसर भन्छ। त्यो दिनमा चाहिँ ग्याल्बो लोसर भने चाहिँ ठाउँको अब राजा छ, गण्यमान्य छ अथवा मन्त्री जस्तो छ को छ भने उहाँहरूकोबाट आशीर्वाद लिने उहाँलाई दर्शन गर्न जाने हो। अनि तेस्रो दिनमा चाहिँ अब छेक्युङ लोसर पनि भन्छ। छेक्युङ लोसर भने त्यो दिनमा चाहिँ साङहरू बालेर आफ्नो घरको पुत भनौँ कुल भनौँ न अब त्यस्तोलाई पूजा गरेर साङ गरेर पूजा गर्ने त्यसलाई छेक्युङ लोसर भन्छ। 3 दिन त्यसरी विशेष मनाइन्छ। त्यसरी चाहिँ अनि लोसारलाई चाहिँ स्वागत गरेर विधि अनुसार मनाइने तरिका चाहिँ यो हो।
धेरै राम्रो तरिकाले बुझाउनु भयो सरल भाषामा।
हजुर।
हजुरलाई धेरै धेरै धन्यवाद। अहिले नेपालको गाउँ बस्तीदेखि जिल्ला सदरमुकामदेखि राजधानीसम्म यो ल्होछारलाई चाहिँ विभिन्न समुदायहरूले व्यापक रूपमा शक्ति प्रदर्शनकै रूपमा अघि हजुरले नै भनिसक्नुभयो, मौलिक पहिचान, आफ्नो भाषा धर्म संस्कृतिको संरक्षण सम्वर्धनको लागि यो समुदायका संस्थाहरूले नै नेतृत्व गरेर मनाइरहेको देखिन्छ। कसरी मनाउनु पर्छ, उहाँहरूलाई के सुझाव दिन चाहनुहुन्छ संस्थालाई,
अब
समग्र संस्थालाई, संस्थाहरू?
समग्र संस्थालाई भन्दाखेरि मलाई चाहिँ एउटा खुसी पनि लाग्छ, दुःख पनि लाग्छ क्या यो कुरामा। अब तपाईँले सिधै भन्नु, खुसी केमा लाग्छ भन्दा चाहिँ योभन्दा अगाडि कति कति हाम्रो यो तामाङ भनौँ अब कति कति बिचरा हामीलाई विशेष के दुःख छ भन्दा चाहिँ आर्थिकको धेरै कमी कमजोर छ। आर्थिकको कमी कमजोर भएको ठाउँमा पनि के नभएको ठाउँमा पनि के चाहिँ देखिरहेछ भन्दा चाहिँ हामीले लोसार मनाउनु पर्छ। अब जस्तै अब ठाउँ ठाउँमा लोसार मनाएको थियो, फल्ना ठाउँको तामाङहरूले त लोसार मनायो भन्ने हिसाबले लोसार मनाएको थियो त, त्यसमा मलाई एकदम खुसी लाग्छ, गर्व लाग्छ क्या। अनि अब दुःख केमा लाग्छ भन्दा चाहिँ लोसार चाहिँ नाचेर मात्र सकाएको छ क्या हो, त्यो चाहिँ मलाई एकदमै दुःख लाग्छ। मैले योभन्दा पहिला युरोपतिर पनि भनेको थिएँ हो, तपाईँहरूको लोसार चाहिँ यस्तै गरी एक दिन जम्मा भएर नाचेर गाएर मात्र लोसार मनाउने हो भने पछि समय जाँदा चाहिँ तपाईँहरूलाई बच्चाले चाहिँ नाचगान गऱ्यो भने लोसार मनाएको हो भने त्यो समय चाहिँ पुग्ला है भन्ने चाहिँ त्यो हिजो अस्ति पनि मैले यहाँ पनि त्यही भन्यो।
हो, प्रवचनमा
विशेष गरी नाचगान सँगसँगै लोसार भनेको यस्तो है, यसरी मनाउनु पर्छ नि, एउटा त्यो पनि दर्शाउने हो कि त्यसको पनि जानकारी दिने हो कि त्यसको पनि शिक्षा दिने हो कि भन्ने मलाई सोचमा लाग्छ। त्यो बिना त अनि लोसारको महत्वै रहँदैन नि। उदाहरण मैले पहिला के भनेर हाम्रो छेउमा जुमे दावा त्यो भन्दा चिबा जुमो गिल्ला ता भन्छ। अम्लाले यस्तो गरे आकाशमा चाहिँ जुनलाई सानो नानीलाई आकाशमा जुनमा हेर्दा भनेर देखायो भने चाहिँ त्यो बच्चाले चाहिँ जुनमा नहेरेर अम्लाको टुप्पामा हेर्छ भन्छ। त्यो जस्तै अवस्था अहिले हाम्रो आउला कि भन्ने मलाई त्यो चाहिँ एकदम दुःख पनि लाग्छ, डर पनि लाग्छ नयाँ पुस्तालाई।
हाम्रो पुस्ता, नयाँ पुस्तालाई।
अब नाचगान गरेर मात्र, नाचगान गर्नुभन्दा अगाडिको ठिकै छ, अब समस्त उहाँले अब धेरै दिन भएन, एक दिन मात्रै अब नेपाल सरकारले भनौँ, कुनै इन्डिया सरकारले भनौँ, कहिले भनौँ, एक दिन बिदा दिएला अरे, एक दिन बिदा दिएर एक दिन छुट्टी दिएको दिनमा चाहिँ बिहानको समयमा चाहिँ हामीले यसो यसो मनायो भने अलिकति लोसारको विधि पाठहरू गरेर पछि नाचगान खाँदै नाचगान गर्दा नहुने त केही छैन। सिधै लोसारको प्रोग्राम भन्छ, अन्य अरू कार्यक्रम गरेर जस्तै अतिथिहरू बोलाएर अतिथिलाई स्वागत गरेर अतिथिलाई आसन ग्रहण गराएर त्यहाँदेखि नाचगानमा भाषण र नाचगानमै लोसार सकाउँछ। त्यो त लोसारको त विकास होइन, विकृति त भन्ने मेरो सोचले चाहिँ त्यो बाहेक अरू केही पनि देख्दैन।
हाम्रो लोछारको सम्वर्धन प्रवर्धन होइन कि विकृति विसङ्गति।
विकृति थियो। अब तपाईँको गाना गाउने र नाचगान गर्ने र भाषण मात्रै ठोक्ने त्यो लोसार केलाई चाहियो? अर्को प्रोग्राम गर्दा पनि भइहाल्यो है।
एक्ज्याक्टली।
तपाईँको कल्चर प्रोग्राम भन्नुहोस्, हाम्रो तामाङको यस्तो यस्तो कल्चर प्रोग्राम भन्नुहोस्, सबैलाई अतिथि बोलाउनु के गर्नु, त्यसलाई लोसार नामकरण गर्नुपर्ने आवश्यकै छैन नि। मेरो सोच चाहिँ त्यो है। लोसार भन्ने चाहिँ लोसारको सानो आउने कुनैलाई पनि अहिले व्यापक रूपमा मनाइरहेको छ, त्यो खुसी छु। तर व्यापक रूपमा मनाउँदा बेअर्थ मनाइरहेछ क्या, अर्थहीन मनाइरहेछ, त्यसमा चाहिँ दुखी छु म।
आजको हाम्रो यो सानो भेटघाटमा तपाईँले लोछार मनाउने तरिकाको बारेमा सरल आम हाम्रो समुदायले बुझ्ने भाषामा आफ्नो महत्त्व विशेषता लोछारलाई विवाद गर्नु हुँदैन। कसै समुदायको चाहिँ यो लोछार होइन, लोछार भनेको चाहिँ सबै आफ्नो विशेषता र महत्त्व छ। यसलाई हामीले आफ्नो तह र तब्कामा आफ्नो ठाउँ अनुसारको महत्त्व हुनाले आफ्नो तरिकाले मनाउन सकिन्छ। यसलाई मान्ने तरिका विधि प्रक्रिया चाहिँ हामीले पुरा गर्नुपर्छ। अहिलेको युवा पुस्तालाई चाहिँ लोछार भनेको सांस्कृतिक पर्वको रूपमा, सांस्कृतिक कार्यक्रमको रूपमा एक दिन मनाएर गरिने होइन, जुन चाहिँ हामी हाम्रो यो समुदाय, हामी बौद्ध मार्गी, हामी लोछार मनाउनेहरूको लागि ठुलो चुनौती छ। यसको महत्त्वको बारेमा अहिलेको पुस्तालाई जानकारी गराएर र विधि प्रक्रिया पुरा गरेर लोछार मनाउने, अनि यसो गरेको खण्डमा हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो चालचलन, हाम्रो धर्म संस्कृतिको संरक्षण सम्वर्धन हुन्छ भनेर तपाईँले एकदम गहकिलो ढङ्गबाट प्रस्तुत गर्नुभयो। यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। अनि बौद्ध दर्शन र शिक्षाको बारेमा यहाँले छोटो मिठो र बुझ्ने भाषामा पनि जानकारी गराउनु भयो। आगामी दिनमा पनि यहाँसँग सहकार्य गरेर तपाईँले हासिल गर्नुभएको अनुभव सँगाल्नु भएको कुराहरू चाहिँ हाम्रो पोडकास्टबाट अझ हामी आम दर्शकमाझ पुर्याउने कोसिस गर्नेछौँ। तपाईँसँग यसरी भेट्न पाउँदा, तपाईँको कुरा ज्ञानगुणका कुरा सुन्न पाउँदा थोरै भए पनि मैले अलिअलि सिकेँ जस्तो अनुभूत भएको छ। कहरा सिक्दैछु। अझै हाम्रो सम्बन्ध हजुरसँग चाहिँ बाक्लो बनाएर अझै बौद्ध दर्शन सम्बन्धी विविध विषयमा कुराकानी गर्नेछौँ। समयका लागि पुनः एकचोटि धेरै धेरै धन्यवाद। लासो फ्याफुल्जी थुजी चाहिँ भन्न चाहन्छु।
लासो फ्याफुल्ला सम्पूर्ण महानुभावहरूलाई धन्यवाद।